यहाँ चाहिँ स्पेसल काउली एउटा मन्त्री प्रधानमन्त्री जस्तो छ यो काउली, हेर्दा रोग लागेको छ हैन, तर यिनीहरूको सबैको ख्याल राख्छ अरे यो काउलीले। कति ठुल्ठुलो है, एकदम चिल्लो चिल्लो रसिली हँसिली चिल्लो चिल्लो छ उखुहरू। Hey guys, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को न्यू डे न्यू ब्लग लिएर आइसकेको छु।
ए मलाई खिच्न पर्छ कि।
मेरो मिसेसको साथमा। मेरो मिसेस एकदम लजावती झार जस्तो छ। अनि यहाँ मुला पनि एकदम ठुलो ठुलो। ओइ ओइ दुईटा खुट्टा भएको भई माकुरी गाइज, यो त मान्छे जस्तो पो निस्क्यो त हौ, खुट्टा रहेछ। सो गाइज, आजको ब्लग चाहिँ मेरो यो आलु खन्ने बाहेक अरू पनि हुनेछ, बिस्तारै बिस्तारै हेर्दै जानु होला होइन। त्यहाँ उता यहाँ अचारको लागि मुला सुकाएको रे होइन, यस्तो झारमाथि। कहाँ पुगेर आउनुभयो दाइ? ए अनि हाम्रो काम चाहिँ यति, यो आलु खनेर अनि यहाँ चाहिँ ड्याङ बनाउन छ कि होइन। अनि यता चाहिँ मैले रेडी पारिदिइसकेको छु, यता भिन्डीहरू के के लगाएको छ क्या। अनि उतातिर चाहिँ घिरमला के के जाति प्रजातिको नाना थरीका के के लाउने हो रे होइन। अनि यहाँ चाहिँ उखु एकदम चिल्लो चिल्लो रसिली हँसिली चिल्लो चिल्लो छ उखुहरू। अनि यता चाहिँ गोलभेडा टमाटर के के भन्छ होइन, त्यो लगाएको छु। अनि रोग पनि लगाइसकेको छ बिचरा मेरो गोलभेडा, यसलाई थोरै मेकअपको कमी भएछ होइन, यसलाई हल्का छिस छिस हानिदिनुपर्छ, ठिक हुन्छ होला सायद। अनि यहाँ चाहिँ स्पेसल काउली एउटा मन्त्री प्रधानमन्त्री जस्तो छ यो काउली, हेर्दा रोग लागेको छ होइन, तर यिनीहरूको सबैको ख्याल राख्छ अरे यो काउलीले। सो केही छैन, अब जाउँ यता आलु खन्नतिर होइन। अनि मेरो भ्लग किन सधैँ आउँदैन, ए यसले त कहिले कसो हाल्छ भ्लग पनि यार, त्यस्तो मनमा लाग्छ होला होइन। Because I don't have a के भन्छ बुढी,
अरे कहना क्या चाहते हो?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
because I don't have a त्यही के गतिलो मोबाइल, त्यही भएर गाइज होइन अब मैले समटाइम मात्र भ्लग लिएर आउने गर्छु। केही छैन, अब सकेसम्म म डेली भ्लग हाल्न कोसिस गरेको थिएँ, अब सक्सेस छैन, किनकि अब मैले भनिहालेँ मसँग गतिलो मोबाइल डिभाइस छैन, त्यही भएर। अनि यो आज चाहिँ आलु मिठो मिठो आलु निकाल्दैछौँ हामी। अनि म एक दुईवटा आलु खनेर देखाइदिन्छु है कतिको फल्यो हाम्रो बारीको आलु। यसरी निस्किन्छ, जमिन खोद के निक्लेंगे हम भन्छ म। यस्तो हुन्छ होइन, यस्तो हुन्छ क्या आलु, चिन्नु भएको छ? यस्तो हुन्छ आलु। यता छ, अनि यता पनि छ होइन, अनि यता पनि छ। ओइ सक्यो क्या? ए माखुरी हेर्नु त, यस्तो देखेपछि मार्न हुन्न है गाइजहरू। यो त यसले के के गर्छ गर्छ, यो अलिकति डरै लाग्छ कि मलाई होइन। यति निस्क्यो गाइज आलु 1 किलो जति ठुल्ठुलो छ है। अनि त्यो चाहिँ लोकल आलु हामीले 3-4 थरीको आलु लगाएको छ होइन। अनि यता लसुन रोपेको, लसुन पनि खै के भयो के भयो यस्तो भयो, ट्याक्कै मेरो कपाल जस्तो के गाइज होइन। के काने ह्यान्डसम भएर निस्किन्छु भनेको सलुनबाट है, कपाल काटेको त के भन्नु बुङ्गुरको पुट्ठा जस्तो अनुहार भयो। त्यही भएर मेरो भ्लग पनि आएन है, किनकि मेरो अनुहार हेर्नु न, कपाल मुलेट बुलेट कट काटेको के हो होइन। ए यस्तो काट्नु दाइ राम्रो देखिन्छ भनेको त्यो भइहाल्यो होइन, काटेको त के भनौँ, त्यही मैले भने नि बुङ्गुरको पुठा जस्तो भइसक्यो। सो केही छैन, हामी चाहिँ अब आलु खन्नतर्फ लागिसक्यौँ। अनि तोरी उठाउँदैछ कसैको, हाम्रो तोरी चाहिँ हरियै छ है।
सो अब let's see, हेर्दै जाउँ कति हुन्छ आलु है। एकचोटि खन्नतर्फ लागौँ, गफ मात्र धेरै गरौँ भन्ने कुरा भएन है। ल बुढी नरिसाउ ल, तिमी गर नि त एकछिन काम, म भिडियो गरिदिइहाल्छु नि यसरी। आमा यसरी भिडियो गर्दैछु मेरो बुढी मक्ख। यता हेर न, यता हेर न। सो यो काम चाहिँ मैले गरेको होइन, यो डोरी सबै यो किन हाले यस्तो भन्दाखेरि नि, झ्याङ त्यो तलतिर यस्तरी झऱ्यो भने नि, पक्न म देखाइदिन्छु, यस्तो यस्तो हुन्छ क्या। यो डोरीमा यस्तो डोरीमा अड्कायो भने यो सबै झ्याङ तल भुइँमा जान्छ, अनि त्यसपछि मुसाले सर्लक्क भ्याइदिन्छ क्या। त्यही भएर यो झ्याङ चाहिँ यस्तरी राखेको थिएँ मैले ठडाएर है, किनकि साइडबाट नि खाली, यताबाट नि खाली, बिचमा मात्र भयो नि त। अनि त्यही भएर मुसा लुक्ने ठाउँ भएन, त्यही भएर मुसा पनि लागेको छैन हाम्रो आलुबारीमा। अनि आलु पनि राम्रो भएको छ यसपालिको आलु। आजको आलु चाहिँ कति छ हेर्दै जाउँ। बिहान खाएको पनि ढेउ आउँदैछ यार। मेरो बुढी त ट्याक्कै जालोले छोपिन्ला जस्तो देखियो त। ल गाइज यति खनियो, यतातिर खनेर चाहिँ राखिसक्यो है हामीले। अनि के भयो भने नि, यता लोकल आलु अनि यता चाहिँ के पानी गुलाब, रातो गुलाब, यता लाल गुलाब आलु भन्ने चाहिँ यता रोपेको थियो होइन। अनि यो चाहिँ लोकल आलु हो, यो व्हाइट कलरको। अनि उता पनि छ अर्कै, हामीले तिन थरीको आलु लगाएको छौँ, कुन कुन थरीको छ हेर्दै जानु होला होइन। अब हेरौँ कति निस्किन्छ आलु। अब यस्तै हो होइन, ट्याक्क यो खनियो, हेर्नु है त गाइज कति निस्किन्छ आलु। पक्नु है। अब यो बुट्टामा कति छ म निकालेर देखाइदिन्छु तपाईँहरूलाई। यस्तो झ्याप्प यसको जगल्टा समातेर यस्तो तेरिमा यस्तो ल यति निस्क्यो है। पक्नु है, म टिपेर पनि देखाइदिन्छु तपाईँहरूलाई हाम्रो आलु कतिको फल्यो त गाइज होइन। अब आलु खाएरै जिन्दगी जाने हो, अरू त केही खान पाउने होइन। मासु पनि हप्तामा एकचोटि, त्यही भएर पाएको चिज खाइराख्नु पर्छ अरे होइन। त्यही भएर आलु चाहिँ खानुपर्छ। ल मैले चाहिँ अरू ठाउँको राखेको छैन है, यहीँ एउटा बुट्टाको मात्रै राख्न लाग्छु। ल यति रहेछ, एउटा झ्याङमा यति फल्यो भनेपछि यो आलु यस्तो भ्याउँदाखेरि त हाम्रो डालो त भरिनु पर्ने हो नि त बुढी। यहाँ वा कति ठुल्ठुलो है, आमे मुई आमै स्याउ जत्रा जत्रा छन्। किन यो व्हाइट कलरको सँगै राखे?
एउटा मात्रै अर्कै रहेछ कि।
यहाँ मेरो श्रीमतीले काम गरेको नि हालिदिनु पर्यो नि त भिडियोमा होइन। भोलि गएर ए कामै नगर्ने बुढी रहेछ भन्न पाइँदैन नि त, पाउँदैन मान्छेहरू होइन। ओहो कति काम गर्ने बुढी, कति काम गर्ने बुहारी, ए तपाईँको बुहारी कति काम गर्ने रहेछ भन्छ कि होइन। त्यही भएर ट्याक्क झ्याप लगाएर हालिदिइहाल्नुपर्छ।
यो लोकल हो
अब यहाँदेखि लोकल हो नि त, लोकल हो कि?
कि सेतो हो?
अनि लोकल सेतो त हुन्छ नि। अनि उता हो कि बजारको आलु भनेको ऊ त्यहाँ, यो त लोकल हो। जगल्टा समातेर तान त लुछ हो, आफ्नो सौता सम्झेर लुछ न।
सौतै छैन र पो त।
होइन यसो बेलामा काम लाग्छ कि पछि गएर होइन, हो नि त गाइज। रियाक्सन कस्तो आँसु आयो
आउँछ आँसु, ल्याउनु न मात्र अनि थाहा हुन्छ आँसु आउँछ कि के आउँछ।
यसो अहिले ट्रेनिङ गराइदिएको झन् है, पछिबाट सजिलो होस्, जित उसैको होस् भनेर झन् ट्रेनिङ दिइरहेको छु। ल के छ? ओहो धेरै निस्किने रहेछ त है यो आलु चाहिँ, धेरै फल्ने रहेछ होइन। त्यो उयो रातो आलु चाहिँ अलिकति कमै निस्किने रहेछ कि, एउटा बुट्टामा 9-10वटा जम्मा हुने रहेछ। यो चाहिँ यो चाहिँ पुरा फुटबल खेलाडी नै निस्किने रहेछ कि एउटा बुढोबाट।
डालो लिएर आउनु अब।
कसको
डालो नै कस्तो हुन्छ र, राम्रै डालो।
यसलाई लाज लागेर गाइजहरू होइन बोल्न नै मुसा करा जस्तो कि डालो त्यस्तो गरेर बोल्छ कि। के को लाज भने होइन, कोही अब यस्तो भिडियोमा आउनलाई ए कपाल सपाल कोरेर चस्मा लाएर त्यस्तो गर्छन्। अब आलु खन्न लगाइरहेको छ बारीमा होइन, अब मेकअप गर्ने कुरा भएन नि त, जे छ त्यही छ, नेचुरल छ। अब गाउँघरको मान्छे कस्तो हुन्छ होइन, त्यो बजारमा हिँड्न लगाएर त चस्मा लगाएर ट्याक्क जुत्ता लगाएर यस्तो खुट्टा फर्काएर त्यस्तो गर्न मिलेन नि त होइन। बारीमा चस्मा लगाइदियो भने ए चस्मा लगाएर यसले काम गर्यो यार, कहिले पाएको छैन क्या चस्मा लगाउन, त्यस्तो भन्छ कि। त्यही भएर जे छ नेचुरल, मलाई त त्यस्तोमा केही लाग्दैन कि आफ्नो यो के हुलिया सुलिया के देखाउनु त्यस्तो मन लाग्दैन। अब हो हुन त होइन, घुम्ने बेलातिर त्यस्तो चाहिँ घुम्न पर्छ। अनि घुम्ने बेला चाहिँ यसो अब बनेर हिँड्न पर्ने ठाउँमा बनेर हिँड्न पर्छ, त्यो हो कि। अब बारीमा ए उसलाई चाहिँ लाज लाग्यो कि, हेर्नु न, लजाइदेऊ त एकचोटि, लजाइदेऊ न एकचोटि, हेर्नु न,
के को लाज हो? कलुवा।
तिमी जस्तै राम्रै राम्रो हाल यार। सो गाइस अब फेरि पनि आफ्नो काममा लाग्न पर्यो। मैले यहाँ काम त्यसै लथालिङ्ग पारेर गएको छु बुढीतिर होइन, बुढीतिर लम्किँदै चुम्बकीय शक्तिले तान्यो, के गर्नु होइन। अब यस्तै हो जिन्दगी, काट्नु पर्यो बिस्तारी बिस्तारी, के गर्नु, काम धन्दा छैन। गाउँघरतिर अब यस्तै आलु खन्दै जिन्दगी बित्ने भयो गाइज। अब यो आलु खनेर फेरि भोलि पर्सि उताको तोरी पाक्छ, अनि तोरी उखाल्नु पर्छ अरे, अनि के गर्नु पर्छ अरे, त्यस्तो हुन्छ। सो केही छैन, मलाई चाहिँ के मतलब लाग्दैन, काम गर्न जन्म्या हो, केटा मान्छे केटी मान्छे जोसुकै भए नि काम गर्नुपर्छ, रमाउनु पर्छ, जतिसुकै दुःख परे पनि होइन, त्यही हो। तर आलु खाएरै जिन्दगी जाने भयो क्या, त्यो छ एउटा पिर। आलु किन्ने मान्छे छ भने यसो पठाइदिनु हो गाइजहरू, मेरो घर लोकेसन म दिन्छु। ट्याक्क लाएर यस्तो यस्तो आलु निस्किन्छ नि। आज खाजा पनि आलुकै खानुपर्छ है बुढी। हँ बोलेनौ त, फेरि लजायौ?
के
हँ
लजाउँछ जस्तै लजाउँछु, खै कसरी
के पकाउँछु?
यो आलु।
आलु खान नि एकदम गाह्रो रहेछ हौ।
A few moments later.
Finally हाम्रो आलु सबै खनेर सकियो गाइजहरू। यो चाहिँ सेतो आलु भयो होइन, अनि यो चाहिँ हाम्रो लाल गुलाब आलु गाइजहरू, उता लोकल आलु। यो चाहिँ यो लाल गुलाब भन्ने चाहिँ टन्नै छ होइन। अनि हाम्रो अर्को एक थरीको आलु चाहिँ कता गयो खै कुन्नी है। यता हाम्रो खाजा पाक्दैछ, मम्मीले पकाउँदै हुनुहुन्छ। मम्मीको ड्रेस सँगसँगै आलु पनि म्याचिङ म्याचिङ भइरहेको छ क्या हो। मम्मीको स्टाइल रे होइन। यहाँ तेल दलेर आलुलाई तोरीको तेल पड्काएर त्यसलाई अब उसिन्न लागेको। सो अनि त्यसपछि हाम्रो काम यता हाम्रो अलिकति ड्याङ बनाउन छ यहाँ रोप के भन्छ त्यहाँ के के तरकारी लगाउने रे होइन। अब यस्तो घाम छ अलिकति, आज धेरै दिनपछि यस्तो बारीमा निस्केको है। अनि जाँगरै चलेन क्या मलाई, त्यही भएर म त्यति बारीमा काम गर्दिनँ। सबै तोरी उठाएर भ्याइसक्यो। अनि यता मेरो काम गर्ने छोरो भइहाल्यो, ऊ आफ्नो काममा बिजी छ। अनि यता मेरो माछा मार्ने जाल, यता हेर्नु छोरो हाँस्देऊ।
त्यो हेलो भनिदेऊ न, हाई भनिदेऊ न, हाई भनिदेऊ न।
अनि यता चटपटे स्पेसल चटपटे खाजा बनाएको अरे होइन, बिना अमिलोको चटपटे बनाउने मालकिन।
मम्मीले ल्याएको।
ए मम्मीले ल्याउनु भएको रहेछ अरे होइन। सो अब आलु पनि हेर्दै जाउँ पाक्यो कि पाकेन, आलु पनि खाइदिउँ है। फाइनली खाजा पनि आयो गाइजहरू, आलुको खाजा अब झ्याप पलाएर खानु पर्यो आलुको खाजा।
यो ठुलो आलु खाने लौ जा।
बुवा त बडोको बाबुको त्यो त बडोको।
तातो।
हातमा लागेको रे।
अनि
तातो छ छोरो।
अझै एउटा तिनजना छ नि।
त्यहाँ ऊ अझै एउटा ऊ पोक्यो क्या अब ल ल्याऊ।
अब पक्यो।
ल भयो अब यति खाएर बोलाउने हेर त
हेरे कार यही हेर हेर नि आएको दिदी गए
ऊ त भयो कि छोरो?
पछि के पछि
भयो त्यो आमाको भाग अनि यति खाएर अनि फेरि लिनु ल।
ए आमा लिने के
ल खाइदिउँ न त।
जी ह भन्ने हो नि बाबु।
पाकल रहेछ
अरे ले तोरो आर्युस।
उता जा त हेर त
तातो फोन नै पल्टेको।
फिचका के त्यसलाई बढी
ल गाइज, आलुको खाजा पनि खाइयो। भिडियो मन परे like, comment, share and subscribe पनि गरिदिनु होला। सी you again, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.